सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारबाट गठित भाषा आयोगका सम्मानित अध्यक्षज्यू, विशेष अतिथिको किताबमा रहनुभएका किराँत महासङ्घका अध्यक्षज्यू लगायत अतिथिको ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो सम्मान र सांस्कृतिक कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति यो हलमा उपस्थित हुनुभएका आदरणीय नाछिरिङ तथा गैर नाछिरिङ दाजुभाइ तथा दिदीबहिनीहरू, म केन्द्रीय कार्य समितिको तर्फबाट र पूर्व अध्यक्ष भएको हैसियतले व्यक्तिगत तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक स्वागत, अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले गएको माघको 20 गते किराँत रदु नाछिरिङ साखामको सातौँ केन्द्रीय महाधिवेशन गरेर नयाँ कार्यकारी कार्य समिति गठन गरेका छौँ। त्यही कार्य समितिको मातहतबाट आज यो सांस्कृतिक र सम्मान कार्यक्रम हुन गइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नाछिरिङहरू हामी के चाहन्छौँ भने भौतिक शरीर मात्रै बाँचेर हुन्न, हाम्रो पहिचान र संस्कृति बाँच्नु त्यत्तिकै जरुरी छ भन्ने हामी सोचिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा 125 जात जातिका मान्छेहरू छौँ र 123 जातिका मान्छेहरूले आफ्नो भाषा बोल्ने गर्दछन्। त्यसमध्ये पनि 10% भाषा मात्रै अहिले राष्ट्रमा सुरक्षित भाषाको रूपमा स्थापित छ। भाषा आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो सम्मानित व्यक्तित्व यहीँ हुनुहुन्छ। हामी उहाँ मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छौँ कि नाछिरिङहरूले बोलिने आफ्नो भाषा नेपाल सरकारमा सिफारिस गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु, जसलाई ऐनको रूपमा लेखिनुपर्छ, स्थापित हुनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो भाषा र संस्कृतिलाई बचाउने क्रममा 2053 सालमै किराँत रदु नाछिरिङ साखाम भन्ने संस्था खोल्नुपर्छ भन्ने हामीले, म आफू पनि संस्थाको सदस्य हुँ, त्यसमा प्रताप सिंह नाछिरिङ यहीँ हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा समिति बनायौँ, जुन समितिलाई मूर्त रूप दिने काम 2057 सालमा मात्रै भयो, 57 सालमा मात्रै सरकारमा दर्ता भयो। त्यस पश्चात हामीले निरन्तर रूपमा आफ्नो भाषा र संस्कृतिलाई, आफ्नो पहिचानलाई जोगाउनको निम्ति निरन्तर लागि परेका छौँ, निरन्तर लागिरहेका छौँ र अन्य आदिवासी दाजुभाइहरूसँग हामी हातेमालो गर्दै सरकारबाट भएको हाम्रो थोरै विभेदलाई, थोरै अलिकति कन्जुसाइलाई पनि चिर्नको निम्ति हामीले विभिन्न समयमा विभिन्न खालको आन्दोलनहरू गर्दै आएको कुरा पनि यहाँहरूसँग विदितै हुनुपर्छ। त्यसो भएको हुनाले हामी पहिलो कुरो त हाम्रो भाषा मरेको छैन। पहिलो कुरो पहिचान भनेको पहिलो कुरो भाषा भएको हुनाले हाम्रो भाषा मरेको छैन। अहिले खोटाङमा बोलिने अधिकांश भाषाहरू नाछिरिङ भाषाहरू हुन्। सोलुमा बोलिन्छ नाछिरिङ भाषाहरू छन्, सङ्खुवासभामा बोलिन्छ, धनकुटामा बोलिन्छ, मोरङमा बोलिन्छ, धरानमा बोलिन्छ र नेपालको 16वटा जिल्लामा नाछिरिङ भाषाहरू बोलिन्छ। त्यसमध्ये सबैभन्दा बढ्ता खोटाङमा बोलिन्छ। खोटाङको राजन्म भन्ने ठाउँ म पूर्व अध्यक्ष पनि भएको हैसियतले मैले राजन्म भन्ने एउटा मुखपत्र निकालेको छु। यहाँलाई अब आज चाहिँ उपलब्ध गराउन सकिएन, त्यो माथि थियो, यहाँ आएन रहेछ। त्यो मुखपत्रमा राजन्म भन्ने त्यो एउटा मुखपत्रमा मैले सबै कुरा व्याख्या विश्लेषण गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। त्यहाँ त्यो खोटाङको पनि राखाबन्दर भन्ने ठाउँमा सबैभन्दा पहिलो बस्ती नाछिरिङहरूको थियो भन्ने कुरा प्रश्न हुन्छ। किनभने त्यो नाछिरिङहरूको बस्तीमा त्यो राखाबन्दर भन्ने ठाउँमा विशेष गरिकन हाम्रो नाछिरिङहरूको भाषा।
आफ्नो थरको भाषाबाट चाहिँ सम्पूर्ण ठाउँहरूको नाम उल्लेख भएको छ। स्वभावैले राधाम्मा भन्ने मुखपत्र निस्किरहँदाखेरि राधाम्मा भनेको हाम्रो नाछिरिङ भाषामा रा भनेको धान र धानमा भनेको झार्नु। त्यसो भएको हुनाले त्यो राधाम्मा भन्ने ठाउँ चाहिँ धान झार्ने खला थियो भन्ने कुरा प्रष्ट हुन्छ। अहिले म यता कता कता सुनि पनि रहेको छु, हामी मान्छे चाहिँ नाछिरिङ हौँ तर भाषा चाहिँ कुलुङ्गे बोल्छौँ भन्ने केही साथीहरू पनि छन् भनेको सुनिरहेको छु। यथार्थमा त्यस्तो होइन। नाछिरिङ भाषा अहिले पनि कायम छ। हामी हाम्रो ठाउँमा नाछिरिङ भाषाबाट बोल्छौँ। हाम्रो सबै जन्मदेखि मरणसम्मको काम नाछिरिङ भाषाबाट गर्छौँ। हाम्रो कुल धर्म पितृ संस्कार सबै नाछिरिङ भाषाबाट हुन्छ। बिहा कार्य, धर्म कार्य, कर्म कार्य, राम्रो नराम्रो सबै खालको कार्यहरू हाम्रो नाछिरिङ भाषाबाट हुन्छ। त्यसो भएको हुनाले म भाषा आयोगको अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो नाछिरिङको भाषा, आदिवासी जनजातिहरूमध्ये नाछिरिङको भाषालाई यहाँले सिफारिस गरिदिनुपर्छ। सिफारिस गरिदिनुको निम्ति म हार्दिकतापूर्वक, सम्मानपूर्वक दुई हात जोडेर नमस्कार गरेर आग्रह गर्न चाहन्छु। मान्छे स्वभावैले आफ्नो भिन्न भिन्न प्रकृतिको एउटा बानी व्यवहार हुन्छ। स्वभावैले मान्छेहरू आफ्नो ढङ्गबाट कुनै पनि विषयवस्तुमा त्यसको इन्टरप्रिटेसन गर्ने, त्यो एनालाइसिस गर्ने, त्यसलाई बोल्ने एउटा शैली फरक फरक पर्न सक्छ। त्यही एक दुईजना मान्छेहरूले भन्यो होला, कुलुङको छेउमा बस्ने साथीहरूले हामी कुलुङ्गे बोल्छौँ, नाछिरिङ जान्दैन, त्यही भएर कुलुङ्गे पनि बोलिन्छ भनेर भन्यो होला। तर साँच्चै नाछिरिङको उद्गम थलो खोटाङको राधाम्मा भएको हुनाले राधाम्माको भाषालाई बढी यहाँहरूले जोड दिनुपर्छ, खोटाङमा बोल्ने भाषालाई जोड दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो भाषाको बारेमा निकै धेरै ठुलो बहसहरू भयो। हाम्रो भाषा विज्ञ अमृत योजन तामाङ यही हुनुहुन्छ। उहाँसँग हामीले 3 वर्ष अगाडि भाषाको बारेमा निकै ठुलो बहस गऱ्यौँ। उहाँले चाहिँ हामीलाई त्यो भाषाको बारेमा धेरै राम्रो राम्रो कुराहरू पनि सिकाउनु भयो। ध्वनिशास्त्री र भाषा विज्ञ भएर हामीले त्यस बेलामा एउटा ठुलो कोर्सको रूपमा 71 साल चैतको 14देखि 18 गतेसम्म निकै ठुलो कोसिस गऱ्यौँ, प्रशिक्षण कार्यक्रम गऱ्यौँ। उहाँले प्रशिक्षित गराउनुभयो। हामीले अहिले त्यही प्रशिक्षित कार्यक्रम गरेकै नाताले हाम्रो नाछिरिङको शब्दकोश पनि निस्किसकेको छ, विभिन्न किताबहरू निस्किसकेका छन्। अब यो देशमा नाछिरिङ भन्न लायक भएछौँ, जसको मूल स्रोत अमृत योजन हुन् भन्ने कुरामा फरक पर्दैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले यहाँहरूको धेरै समय लिन चाहन्न। यहाँहरू चाहिँ हाम्रो सम्मान कार्यक्रम, अब चाहिँ यहाँहरू अरू अरू चाहिँ सांस्कृतिक कार्यक्रमहरू पनि छ। सांस्कृतिक कार्यक्रम हेर्नको निम्ति पनि धेरै उत्सुक भएर आइरहनु भएको छ। त्यसो भएको हुनाले म देश, भाषा र संस्कृति जोगाउनको निम्ति सदैव लागिरहनुहोस्। जानी नजानी भाषा सिक्ने कोसिस गर्नुहोस्, बोल्नुहोस्, सांस्कृतिक कार्यक्रमहरू आफ्नो भाषाबाटै गर्नुहोस्, हरेक कुराहरू आफ्नो भाषाबाट गर्नुहोस्। भाषा मऱ्यो भने हाम्रो नाछिरिङको थर मर्छ, नाछिरिङको थर मऱ्यो भने हामी पनि मर्छौँ, नाछिरिङको जात मऱ्यो भने हामी पनि मर्छौँ। त्यसो भएको हुनाले यो नाछिरिङको जातलाई बचाइराख्नको निम्ति यहाँहरू सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु। मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।